सम्पूर्ण अग्रज अगुवा उद्धार शान्ति केन्द्र नेपालका प्रमुख उपप्रमुख रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर र उहाँको समस्त परिवारमा हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु। परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाउँमा र यस केन्द्रमा साथ हात र हातमा हात साथमा साथ दिनुहुने केन्द्रीय लिडर सर म्यामहरूमा पनि हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु। बाद्यवादक टोली सर हजुरहरूमा पनि हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु। क्यामेरा पर्सन म्याम हजुरमा, म्याम सर हजुरमा पनि हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु। परमपिता परमेश्वरमा अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा र विभिन्न ठाउँबाट आउनुभएका प्रमुख उपप्रमुखमा पनि हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु। त्यसै गरी परमपिता परमेश्वरले चुनेर ल्याउनुभएका परमेश्वरका आत्मिक सन्तानहरूमा पनि म देवेन्द्र केसीको तर्फबाट हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु। परमपिता परमेश्वर महान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सर्वयोगी हुनुहुन्छ, सर्वसम्पन्न हुनुहुन्छ, गुणकारी हुनुहुन्छ, दयावान हुनुहुन्छ र हामी सम्पूर्णका उद्धारकर्ता नै परमपिता परमेश्वर हुनुहुन्छ। यसको लागि पनि परमपिता परमेश्वरलाई शिरभन्दा माथि ल्याएर जोरदार तालीले सम्मान गर्नुहोला। परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। दुःखमा थिएँ, दलदलमा थिएँ, कष्टमा थिएँ, आपतमा थिएँ, परमपिता परमेश्वरले दुष्ट शैतानले स्टेजमा उभिन नसक्ने अवस्थामा पुर्याएको थियो। आज परमपिता परमेश्वरले चुन्नुभयो। उज्यालोको अँध्यारोको राज्यबाट परमपिता परमेश्वरले उज्यालोको राज्यमा सार्नुभयो। आज यस स्टेजमा आएर हजुरहरू सामुन्ने गवाई बन्न सक्ने परमपिता परमेश्वरले आशीर्वाद दिनुभयो। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो परिवारलाई सुसमाचार सुनाउने यस केन्द्रीय लिडर लीला म्याम हजुरमा पनि हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु। परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी त अँध्यारोमा थियौँ, अँध्यारोको राज्यमा भौँठारिरहेका थियौँ, हिँडिरहेका थियौँ, विभिन्न दुःख कष्ट आपद विपदहरू पाइरहेका थियौँ। जब परमपिता परमेश्वरले हामीलाई उहाँको एकमात्र पुत्रको राज्यमा चुन्नुभयो, उज्यालोको राज्यमा चुन्नुभयो, तपाईँ हामीले उद्धार पाएका छौँ, होइन त हजुर? यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जति हामीले मन बढाउँदै गयौँ, जति हामीले परमेश्वरमा रमाहट गर्दै गयौँ र परमेश्वरमा विश्वास गर्दै गयौँ भने परमपिता परमेश्वरले हामी सम्पूर्णलाई मलाई भलाचङ्गा राखेको जस्तै हजुरहरूलाई पनि सम्पूर्णलाई भलाचङ्गा राख्नुहुनेछ, राखिसक्नुभयो। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। रोग अनेक थियो, सबभन्दा मेन समस्या मुटुकै थियो। मलाई मुटु नै फेर्नुपर्छ, यदि तपाईँको मुटु फेरिएन भने 3 दिनमा मर्छ भनेर गङ्गालाल हस्पिटलले मलाई मृत्युको ट्याग लगाइदिएको थियो हजुर। आज 4 वर्ष भयो पिताले खडा बनाएर देखाउनु भयो। यस्ता महान अनुग्रहकारी परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमपिता परमेश्वरमा सबै कुरा सम्भव छ, असम्भव भन्ने कुरा केही पनि छैन। बरु मनुष्यमा केही कुरा पनि सम्भव छैन, होइन? मनुष्यमा के कुरा सम्भव त छ त हजुर? अरूलाई होच्याउने, अरूको रिस गर्ने, डाहा गर्ने, होइन? यस्ता मात्र कुराहरू सम्भव छ क्या। तर त्यस्ता कुरा हाम्रा परमपिता परमेश्वरमा छैन। परमपिता परमेश्वरले त भन्नुहुन्छ, सबै मेरा सन्तानहरू, मेरा पुत्रहरू, मेरा पुत्रीहरू, मेरो आज्ञाको पालना गर, मेरो वचनलाई सुन र मेरो वचनको पालना गर, तिमीहरूलाई म बहुताई र आनन्दको जीवन दिन्छु भन्नुहुने परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु। समस्याहरू विभिन्न आइरहन्छ, गइरहन्छ, आइरहन्छ, गइरहन्छ, त्यो त केही होइन। जब हामी परमपिता परमेश्वरमा रहन्छौँ र परमेश्वरबाट बोलिएका नरहिसकेपछि, परमेश्वरबाट हामी अलिकति चुकिसकेपछि, दुष्ट शैतानका कुरालाई हामीले अलिकति अगाडि लिएर बढेपछि दुष्ट शैतानले तपाईँ हामीलाई चलाउने मौका पाउँछ हजुर। र त्यो चलाउन नदिनको लागि हामी परमेश्वरमा रहौँ, परमेश्वरमा मन बढाउँ, उहाँमा रहेर उहाँमा प्रार्थनामा रह्यौँ भने दुष्ट शैतानको केही पनि लाग्दैन। तपाईँ हामीलाई हालत र समस्या ल्याउने तपाईँ हाम्रै कारण हो हजुर। र त्यसकारण हामीले आफूले बोल्ने बेलामा, आफूले व्यवहार गर्ने बेलामा, आफूले अरूसँग व्यवहार गर्ने बेलामा अलि होसियार र सचेत रहनुपर्छ। यसको लागि पनि परमपिता परमेश्वरलाई हामी गिन्तीको धन्यवाद गर्छु। त्यसैले परमपिता परमेश्वर तपाईँ हामीलाई भन्नुहुन्छ, हे मेरा सन्तान, होसियार रहौ, सचेत रहौ र ढुकुर जस्तो निर्दोष र सर्प जस्तो चलाक बन भनेर परमपिता परमेश्वरले तपाईँ हामीलाई भन्नुभएको छ। त्यसैले हामी जहिले पनि सचेत र जागा रहनुपर्छ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशूको नाममा। र मेरा शरीरमा अनगिन्ती रोगहरू थिए।
पाइल्स थियो, सुगर थियो, ब्लड प्रेसर थियो, कोलेस्ट्रोल थियो, कलेजोमा बोसो जमेको थियो। यी सम्पूर्ण समस्या कुन बेला परमपिता परमेश्वरले मुटुको समस्यादेखि र मुटुलाई त जस्ताको तस्तै पार्नुभयो र अरू समस्या पनि परमपिता परमेश्वरले कुन बेला येशू मसीहको नाममा मसीहमा हात गरी भलाचङ्गा पार्नुभयो। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसैले हामीले विश्वास गर्नु पर्यो हजुर परमेश्वरमा। मानिसमा विश्वास गरेर हामीले कहिले पनि सुख पाउँदैनौँ। जब परमेश्वरमा हामीले विश्वास गऱ्यौँ भने आनन्द र बहुताइको जीवन पाउँछौँ। त्यसैले हामी परमेश्वरमा मन बढाउँ, परमेश्वरमा विश्वास गरौँ र परमेश्वरमा रहौँ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। समस्या र हालत जहिले पनि आइराखेकै हुन्छ हामीहरूमा। हामी अस्ति बेलुकाको कुरा गवाई, पुरानो गवाईलाई नयाँ गवाई जोड्न चाहेँ। बेलुका सुतेको थिएँ आनन्द साथ, बिहान उठ्दाखेरि त आँखा डमडम सुनिरहेछ, चिप्राहरू लगाइरहेछ, भटभट पोलिरहेछ त्यो दाहिने आँखा। ईश्वर धन्यवाद भने प्रार्थना गरेँ, अन्य भाषा गरेँ र प्रार्थनामा रहेँ, अन्य भाषा गरेँ। अनिखेर आफैले आफूलाई चङ्गाएँ, परमपिता परमेश्वरमा रहेँ। अहिले हिजो बेलुका त परमपिता परमेश्वरले भला चङ्गा पारेर आज महिमामा सबै दर्शन गराउने योग्यको बनाउनु भयो र यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। सबभन्दा त हामीले परमपिता परमेश्वरमा रहेपछि प्रार्थना र अन्य भाषामा रह्यो भने परमपिता परमेश्वरले तपाईँ हामी सम्पूर्णलाई सुरक्षाका साथ राख्नुहुनेछ र हामी हिँड्दा डुल्दा बस्दा खाँदा सुत्दा जुनसुकै समयमा पनि यात्रा गर्दा हामी परमपिता परमेश्वरलाई धन्यवादको बलि चढाउँ र अन्य भाषामा रह्यौँ भने हामीलाई परमपिता परमेश्वरले 72,000 स्वर्गदूत खडा गरी सुरक्षाका साथ राख्नुहुनेछ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। केही महिना अगाडिको गवाई हो हजुर। हामी बाउ ठुली छोरी म हामी यात्रा बाइकमा यात्रा गर्दैथ्यौँ। म अन्य भाषामा रही बाइकमा यात्रा गर्दाखेरि पनि हामी छोरीहरू हामीहरू भजन गुनगुनाउने अन्य भाषा गर्ने भइरहन्छ। हामी हिँड्दा हिँड्दै उता चार बाटो थियो, आएर बाइकले ड्याममा हान्यो, झ्याप्प मैले बाइक रोकेँ, मलाई केही पनि भएन, तर बाइकवालाको केही नोक्सानी भयो, मेरो बाइकलाई पनि केही भएन, हाम्रो परिवारलाई पनि केही भएन। ईश्वर धन्यवाद भनेर परमपिता परमेश्वरलाई धन्यवाद दिएर हामी घरतिर लाग्यौँ। यसको लागि पनि परमपिता परमेश्वरमा सबै कुरा सम्भव छ। उहाँले हामीलाई सुरक्षा साथ राख्नुहुन्छ। हामी परमपिता परमेश्वरमा भरोसा गऱ्यौँ भने परमेश्वर पिताको शरणमा परेका छौँ, परमपिता परमेश्वरमा भरोसा गरेका छौँ र यसैले हामी सम्पूर्णलाई परमपिता परमेश्वरले भलाचङ्गा राखिसक्नुभयो। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु। परिवारमा अशान्ति थियो, मेल थियो, आर्थिक समस्याहरू थियो। त्यो समस्या पनि परमपिता परमेश्वरले बिस्तारै बिस्तारै सबै समस्याहरू येशू मसीहको नाममा मसीहमा हट गरिसक्नुभयो। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। हामी चारजना सँगै बस्छौँ, परिवार त धेरै छन्। हामी चारजना जहिले पनि बेलुका प्रार्थना गऱ्यो, अन्य भाषा गऱ्यो, भजन गायो, भजन गुनगुनायो र हामीले बेलुका समयमा भजन गुनगुनाउने, परमेश्वरको वचनलाई लिने, म्याम सर हजुरले दिनुभएको वचनहरूलाई अलिक गहिरिने, माग्ने। परमपिता परमेश्वरले भन्नुभएको छ नि, माग न मेरा सन्तान तिमीहरूलाई दिनेछु, खोज न मेरा सन्तान तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउन न मेरा सन्तान तिमीहरूको लागि मैले ढोका खोलिदिनु भन्नु नि। यस्ता महान अनुकारी परमपिता परमेश्वरले हामीलाई भलाचङ्गा राखिसक्नुभयो। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु। परमपिता परमेश्वरले तपाईँ हामीलाई भन्नुभएको छ, यदि तिमीले रायको दाना जति मात्रै विश्वास गर न मेरा सन्तान, र तिमीले डाँडाको रुख खोलामा गएर समुद्रमा गएर खस भने पनि त्यो खस्छ भन्ने परमपिता परमेश्वरले वचनमा भन्नुभएको छ। तर हामीले रायको दाना जति मात्रै होइन, रायको दाना जति विश्वास गऱ्यौँ भने त हामीले सब प्रत्येक शब्दले बोलेका शब्दहरू पुग्छन्। त्यसैले हामी जति मन बढाउँदै जान्छौँ त्यति नै परमपिता परमेश्वरले हामीलाई अगुवाई गर्दै जानुहुन्छ। हामी अहिले प्रभुको राज्यमा छौँ, प्रभु येशूको राज्यमा छौँ, परमपिता परमेश्वरको राज्यमा छौँ। त्यसैले उहाँले हामीलाई डोराउँदै हुनुहुन्छ, बाटो देखाउँदै हुनुहुन्छ। हामी प्रभु येशूको मार्गमा खडा भएर हामी उहाँको मार्गमा लाग्यौँ भनेदेखि परमपिता परमेश्वरले आशीर्वाद वर्षाइरहनुहुनेछ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै आजका यी मेरा गवाई तथा वचनद्वारा तपाईँ हामीमा, तपाईँ हाम्रो परिवार, आफन्तजन, इष्टमित्र, नातागोता, सम्पूर्ण ईश्वरका आत्मिक सन्तानहरूमा र सम्पूर्णमा परमपिता परमेश्वरले भरपुर आशीर्वाद दिई भला चङ्गा राखिसक्नुभयो। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु म येशूको नाममा भन्दै मेरो गवाहीले, गवाही तथा वचनले हजुरहरूलाई दवाई भइसक्यो। हजुरहरूको गवाही तथा वचनले मलाई र मेरो परिवारलाई पनि दवाई भइसक्यो भन्दै यहाँबाट ओझेल पर्न चाहन्छु। हस्त दर्शन, नमस्ते।